Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
5 महिना माइत बसेर आफ्नै दाईले घर छोडेर आएका आफ्नै चेली बहिनीलाई एक घण्टा नबित्दै दाई मलाई बचाउनुस्, म बाँच्न नसक्ने भए भनेर म्यासेज पठाएको केही समयपछि ज्वाइँले अस्पतालबाट फोन गर्दै भने दाई बहिनीले विष सेवन गरे जस्तो छ, आउनु पर्यो। त्यसपछि हतार हतार दाई आफ्नो घर परिवार सहित अस्पताल पुगेर बहिनी खोइ त भनेर सोद्धा ती बहिनी ज्वाइँले भने बहिनी त माथि गइसकिन्। प्रहरी नायक उपरीक्षक ठगबहादुर केसी भन्छन्, माइती पक्षले यस विषयमा माइतीको घटनाबाट निकै रहस्यमय मान्दै प्रहरी समक्ष अनुसन्धान गरिदिनुहोस् भनेर जाहेरी गरेपछि प्रहरीले तुरुन्तै अमृताका श्रीमान प्रेम टन्डनलाई नियन्त्रणमा लिई अनुसन्धानका लागि लिएर गयो। त्यसको भोलिपल्ट माइती पक्षका आफन्तहरू अमृताको न्यायका लागि भन्दै उनको श्रीमानका लागि घरमा जम्मा भएर देखेर प्रहरीले यदि कुरा आधारमा शङ्का लागेको भए किटानी जाहेरी लगाउनुहोस् भनेर आग्रह गर्यो। त्यसपछि माइती पक्षले श्रीमान प्रेम टन्डन, सासू ससुरा क्रमशः दिपा टन्डन र टलसिंह टन्डन विरुद्ध कर्तव्य च्यान अन्तर्गतको मुद्दा लगाइयो। त्यसपछि लगत्तै प्रहरीले सासू ससुरा समेत नियन्त्रणमा लिएर अदालतमा लगेको छ। अहिलेको म्याद थप गरी थप अनुसन्धान जारी रहेको पनि प्रहरी नायक उपरीक्षक ठगबहादुर केसीले जानकारी दिएका छन्। अहिले अमृताको लासलाई पोस्टमार्टमका लागि लुम्बिनी प्रादेशिक अस्पतालमा पत्राचार गरिएको छ। आफन्त चाँडै आएर पोस्टमार्टमको प्रक्रियालाई अगाडि बढाउन सहयोग गरिदिन, प्रमाणहरू नष्ट हुन नपाउने र त्यसको अनुसन्धान प्रक्रियालाई सहयोग गर्न प्रहरी नायक उपरीक्षक ठगबहादुर केसीले बताएका छन्। घटनाको प्रारम्भिक अनुसन्धानलाई आधार मान्दा अस्पतालमा पुर्याउँदाको स्थितिलाई बताउँदा अमृताको विष नै सेवन गरेको भनिएको छ। यद्यपि विष सेवन गर्नै पर्ने कारण कुनै कर्तव्यमा पारिएर हुन सक्ने वा आकलनमा भइरहेको पनि बताएका छन्। साथै उपरीक्षक ठगबहादुर केसीले आन्दोलन र पब्लिकलाई संयमित भएर नेपाल प्रहरीलाई विश्वास गरिदिन आग्रह समेत गरेका छन्। पब्लिकको माग दाबी गरे बमोजिम प्रहरीले प्रक्रिया अगाडि बढाएको हुनाले पीडितको न्याय पाउने कुरालाई विश्वास हुन र सकभर प्रहरीलाई यस कार्यमा सकेसम्म आफूलाई प्रमाण भएका संलग्न र सहयोग गर्न पनि उनले पब्लिक समक्ष अपिल गरेका छन्। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा पुर्याएपछि अस्पतालले मृत घोषणा गरेको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख ठगबहादुर केसीले जानकारी दिएका छन्। बुधबार राति करिब 9:45 बजेको समयमा स्थानीय 29 वर्षीय अमृता खत्रीको विष सेवनबाट मृत्यु भएको हो। अमृताको मृत्युसँगै उनको माइती पक्षले श्रीमानबाटै हत्या भएको भन्दै कारबाहीको मागसहित अमृताको घर घेराउ गरेका छन्। मृतकका दाजु पर्ने एक आफन्तले भने अमृताले बुधबार राति करिब 9:30 बजेको समयमा आफ्नो दाजुलाई बचाउन अपिल गर्दै म्यासेज लेखेकी थिइन्। म्यासेज आएको जानकारी हुनसाथ कुरा बुझ्दै जाँदा करिब 15 मिनटपछि अस्पतालमा मृत्यु भएको खबर आयो। माइती पक्षबाट श्रीमानले नै हत्या गरेको भन्ने आरोप छ। सोही आधारमा उनका श्रीमानलाई पक्राउ गरेका छौँ, केसीले भने। आफन्तले विरोध गर्दै घर घेराउ गरेका छन्। अनुसन्धान अघि बढ्छ। अमृताको आफन्तले घटनामा रहस्यमय भएको भन्दै हत्या गरेको दावी गरेका छन्। उनले अघि भने उनले अमृताले नै आफै विष सेवन गरेको भन्दा पनि श्रीमानले विष खुवाएको हुन सक्ने, अस्पतालमा पनि पुग्दा नपुग्दै मृत्यु भएको उल्लेख भएको छ। अमृताको डायरीमा रहेको अन्तिम पाना च्यातिएको छ। त्यसले केही रहस्यहरू लुकाएको हुन सक्छ। अमृताका आफन्तले घटनाको सत्य तथ्य छानबिन हुनुपर्ने तथा दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गरेका छन्। अमृताको घर अगाडि विरोध प्रदर्शन गरिरहेका छन्। रूपन्देहीको तिलोत्तमा 2 भेटेनरी लाइनमा एक युवतीको विष सेवनबाट मृत्यु भएको छ। विष सेवन गरी घाइते भएकी अमृतालाई उनका श्रीमानले नै उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा पुर्याएपछि अस्पतालले मृत घोषणा गरेको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख ठगबहादुर केसीले जानकारी दिएका छन्। बुधबार राति करिब 9:45 बजेको समयमा स्थानीय 29 वर्षीय अमृता खत्रीको विष सेवनबाट मृत्यु भएको हो। अमृताको मृत्युसँगै उनको माइती पक्षले श्रीमानबाटै हत्या भएको भन्दै कारबाहीको मागसहित अमृताको घर घेराउ गरेका छन्। मृतकका दाजु पर्ने एक आफन्तले भने अमृताले बुधबार राति करिब 9:30 बजेको समयमा आफ्नो दाजुलाई बचाउन अपिल गर्दै म्यासेज लेखेकी थिइन्। म्यासेज आएको जानकारी हुनसाथ कुरा बुझ्दै जाँदा करिब 15 मिनेटपछि अस्पतालमा मृत्यु भएको खबर आयो। माइती पक्षबाट श्रीमानले नै हत्या गरेको भन्ने आरोप छ। सोही आधारमा उनका श्रीमानलाई पक्राउ गरेका छौँ, केसीले भने। आफन्तले विरोध गर्दै घर घेराउ गरेका छन्। अनुसन्धान अघि बढ्छ। अमृताको आफन्तले घटनामा रहस्यमय भएको भन्दै हत्या गरेको दावी गरेका छन्। उनले अघि भने, उनले अमृताले नै आफै विष सेवन गरेको भन्दा पनि श्रीमानले विष खुवाएको हुन सक्ने, अस्पतालमा पनि पुग्दा नपुग्दै मृत्यु भएको उल्लेख भएको छ। अमृताको डायरीमा रहेको अन्तिम पाना च्यातिएको छ। त्यसले केही रहस्यहरू लुकाएको हुन सक्छ। अमृताका आफन्तले घटनाको सत्य तथ्य छानबिन हुनुपर्ने तथा दोषीलाई कडाभन्दा कडा कारवाहीको माग गरेका छन्। अमृताको घर अगाडि विरोध प्रदर्शन गरिरहेका छन्। रूपन्देहीको तिलोत्तमा दुई भेटेनरी लाइनमा एक युवतीको विष सेवनबाट मृत्यु भएको छ। विष सेवन गरी घाइते भएकी अमृतालाई उनका श्रीमानले नै उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा पुर्याएपछि अस्पतालले मृत घोषणा गरेको इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख ठगबहादुर केसीले जानकारी दिएका छन्। बुधबार राति करिब 9:45 बजेको समयमा स्थानीय 29 वर्षीय अमृता खत्रीको विष सेवनबाट मृत्यु भएको हो। अमृताको मृत्युसँगै उनको माइती पक्षले श्रीमानबाटै हत्या भएको भन्दै कारबाहीको मागसहित अमृताको घर घेराउ गरेका छन्। मृतकका दाजु पर्ने एक आफन्तले भने अमृताले बुधबार राति करिब 9:30 बजेको समयमा आफ्नो दाजुलाई बचाउन अपिल गर्दै म्यासेज लेखेकी थिइन्। म्यासेज आएको जानकारी हुनसाथ कुरा बुझ्दै जाँदा करिब 15 मिनेटपछि अस्पतालमा मृत्यु भएको खबर आयो। माइती पक्षबाट श्रीमानले नै हत्या गरेको भन्ने आरोप छ। सोही आधारमा उनका श्रीमानलाई पक्राउ गरेका छौँ, केसीले भने। आफन्तले विरोध गर्दै घर घेराउ गरेका छन्। अनुसन्धान अघि बढ्छ। अमृताको आफन्तले घटनामा रहस्यमय भएको भन्दै हत्या गरेको दावी गरेका छन्। उनले अघि भने, उनले अमृताले नै आफै विष सेवन गरेको भन्दा पनि श्रीमानले विष खुवाएको हुन सक्ने, अस्पतालमा पनि पुग्दा नपुग्दै मृत्यु भएको उल्लेख भएको छ। अमृताको डायरीमा रहेको अन्तिम पाना च्यातिएको छ। त्यसले केही रहस्यहरू लुकाएको हुन सक्छ। अमृताका आफन्तले घटनाको सत्य तथ्य छानबिन हुनुपर्ने तथा दोषीलाई कडाभन्दा कडा कारवाहीको माग गरेका छन्। अमृताको घर अगाडि विरोध प्रदर्शन गरिरहेका छन्। रूपन्देहीको तिलोत्तमा दुई भेटेनरी लाइनमा एक युवतीको विष सेवनबाट मृत्यु भएको छ। विष सेवन गरी घाइते भएकी अमृतालाई उनका श्रीमानले नै उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा पुर्याएपछि अस्पतालले मृत घोषणा गरेको इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख ठगबहादुर केसीले जानकारी दिएका छन्। बुधबार राति करिब 9:45 बजेको समयमा स्थानीय 29 वर्षीय अमृता खत्रीको विष सेवनबाट मृत्यु भएको हो। अमृताको मृत्युसँगै उनको माइती पक्षले श्रीमानबाटै हत्या भएको भन्दै कारबाहीको मागसहित अमृताको घर घेराउ गरेका छन्। मृतकका दाजु पर्ने एक आफन्तले भने अमृताले बुधबार राति करिब 9:30 बजेको समयमा आफ्नो दाजुलाई बचाउन अपिल गर्दै म्यासेज लेखेकी थिइन्। म्यासेज आएको जानकारी हुनसाथ कुरा बुझ्दै जाँदा करिब 15 मिनेटपछि अस्पतालमा मृत्यु भएको खबर आयो। माइती पक्षबाट श्रीमानले नै हत्या गरेको भन्ने आरोप छ। सोही आधारमा उनका श्रीमानलाई पक्राउ गरेका छौँ, केसीले भने। आफन्तले विरोध गर्दै घर घेराउ गरेका छन्। अनुसन्धान अघि बढ्छ। अमृताको आफन्तले घटनामा रहस्यमय भएको भन्दै हत्या गरेको दावी गरेका छन्। उनले अघि भने, उनले अमृताले नै आफै विष सेवन गरेको भन्दा पनि श्रीमानले विष खुवाएको हुन सक्ने, अस्पतालमा पनि पुग्दा नपुग्दै मृत्यु भएको उल्लेख भएको छ। अमृताको डायरीमा रहेको अन्तिम पाना च्यातिएको छ। त्यसले केही रहस्यहरू लुकाएको हुन सक्छ। अमृताका आफन्तले घटनाको सत्य तथ्य छानबिन हुनुपर्ने तथा दोषीलाई कडाभन्दा कडा कारवाहीको माग गरेका छन्। अमृताको घर अगाडि विरोध प्रदर्शन गरिरहेका छन्। रूपन्देहीको तिलोत्तमा दुई भेटेनरी लाइनमा एक युवतीको विष सेवनबाट मृत्यु भएको छ। विष सेवन गरी घाइते भएकी अमृतालाई उनका श्रीमानले नै उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा पुर्याएपछि अस्पतालले मृत घोषणा गरेको इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख ठगबहादुर केसीले जानकारी दिएका छन्। बुधबार राति करिब 9:45 बजेको समयमा स्थानीय 29 वर्षीय अमृता खत्रीको विष सेवनबाट मृत्यु भएको हो। अमृताको मृत्युसँगै उनको माइती पक्षले श्रीमानबाटै हत्या भएको भन्दै कारबाहीको मागसहित अमृताको घर घेराउ गरेका छन्। मृतकका दाजु पर्ने एक आफन्तले भने अमृताले बुधबार राति करिब 9:30 बजेको समयमा आफ्नो दाजुलाई बचाउन अपिल गर्दै म्यासेज लेखेकी थिइन्। म्यासेज आएको जानकारी हुनसाथ कुरा बुझ्दै जाँदा करिब 15 मिनेटपछि अस्पतालमा मृत्यु भएको खबर आयो। माइती पक्षबाट श्रीमानले नै हत्या गरेको भन्ने आरोप छ। सोही आधारमा उनका श्रीमानलाई पक्राउ गरेका छौँ, केसीले भने। आफन्तले विरोध गर्दै घर घेराउ गरेका छन्। अनुसन्धान अघि बढ्छ। अमृताको आफन्तले घटनामा रहस्यमय भएको भन्दै हत्या गरेको दावी गरेका छन्। उनले अघि भने, उनले अमृताले नै आफै विष सेवन गरेको भन्दा पनि श्रीमानले विष खुवाएको हुन सक्ने, अस्पतालमा पनि पुग्दा नपुग्दै मृत्यु भएको उल्लेख भएको छ। अमृताको डायरीमा रहेको अन्तिम पाना च्यातिएको छ। त्यसले केही रहस्यहरू लुकाएको हुन सक्छ। अमृताका आफन्तले घटनाको सत्य तथ्य छानबिन हुनुपर्ने तथा दोषीलाई कडाभन्दा कडा कारवाहीको माग गरेका छन्। अमृताको।